यदि अब तपाईले 3 देखि 4 आनाको जग्गा लिने, अब त्यसमा तपाईले 2.5 तला अथवा 3 तलासम्मको घर निर्माण गरेर बस्ने सोच्नु भएको छ, तर अब तपाईको छिमेकीले साइडमै 5-7 तलाको घर बनाइदिएर त्यहाँ घाम पनि छेकिने, लाइट पनि छेकिने डर, अथवा आफूले पनि भविष्यमा जबरजस्ती त्यहाँ तला थपेर 5-7 तलाको बनाउनु पर्ने यस्तो डर छ भने तपाईलाई चाहिँ हामीले एउटा गृहकुञ्ज अथवा आफ्नै समुदाय निर्माण गर्ने, 10-15 जना मिलेर एउटा ठुलो जग्गा लिने, 2-3 रोपनी जग्गा लिएर त्यहाँ निर्माण गर्ने यस्तो खालको कन्सेप्ट ल्याएको छौँ। त्यसमा अगाडि बढ्न चाहनुहुन्छ र अब त्यहाँ चाहिँ कस्तो खालको जग्गा छनौट गर्ने, कुन एरियामा छनौट गर्ने, यस्तोको बारेमा विभिन्न छलफल गर्नको लागि तपाईँ हाम्रो यो अब स्किल सेवाले आयोजना गर्न लागेको फागुन 15, 16 र 17 गते हुने राष्ट्रिय घर निर्माण फेस्टमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईँ जस्तै अन्य यस्तै खालको सोच भएको विभिन्न व्यक्तिहरू हुनुहुन्छ। अब कतिपय व्यक्तिहरूले पहिले नै रजिस्टर गरिसक्नु भएको छ, मेरो चाहिँ यतिजनाको टिम छ, हामी 5-7 जना छौँ अथवा 10 जना हामी पुगिसकेको छौँ भनेर। र तपाईँ आएर पनि त्यहाँ चाहिँ अब यस्तै प्लानिङहरू, आफूले मापदण्ड त्यहाँ कस्तो खालको बनाउने, आफूलाई के के मापदण्डहरू चाहिन्छन्, त्यहाँ निर्माण गर्दा डिजाइन कस्तो बनाउने, खुल्ला स्पेस त्यहाँ कति छोड्ने, त्यस्तै अब अन्य सेक्युरिटीको लागि चाहिँ के के व्यवस्था गर्ने र अब त्यहाँ चाहिँ भाडामा दिन मिल्ने हो अथवा नमिल्ने, पछि बेच्नको लागि चाहिँ त्यहाँ के गर्ने, यस्तोको विभिन्न मापदण्डहरू बनाउनलाई हामीले एउटा त्यहाँ लयर पनि राखिदिन्छौँ, जसले गर्दा चाहिँ तपाईँले आफ्नै मापदण्डहरू पनि बनाउन सक्नुहुन्छ। साथै अब यस्तै खालको मान्छे विभिन्न जम्मा भएर त्यहाँ आफ्नो योजनाहरू त्यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले अब कुन एरियामा कति जग्गा लिने, साथै अब त्यहाँ चाहिँ कति खर्च गरेर घर निर्माण गर्ने, आफ्नो बजेट कति छ, साथै अब त्यहाँ डिजाइन मापदण्ड यस्तोको बारेमा निर्माण फेस्टमा आएर सम्पूर्ण जानकारी निशुल्क रूपमा परामर्श लिन सक्नुहुन्छ।